बोले जस्तो लाग्यो मलाई। एकदम एउटा एकदम त्यो भन्छ नि एकदमै पवित्र हिसाब किताबले, उहाँको त्यो धेरै बौद्धिक हिसाब किताबको त्यो मथिङ्गलको भन्दा पनि एउटा पवित्र कामनाको हिसाबले बोले जस्तो लाग्यो। अब ईश्वरजीले पनि धेरै अब उहाँले चाहिँ दृष्टिबोध र त्यो जुन धेरै ठुलो फराकिलो क्षितिज बोध, क्षितिजको एउटा पठन बोधहरूलाई विचार गर्दै उहाँले बोलेको जस्तो लाग्यो। अरू वक्ताहरूले पनि एकदमै सुन्दर बोलिसक्नु भएको छ, त्यसैले कतिपय कुराहरू म दोहोऱ्याउँदिनँ। मलाई चाहिँ कस्तो लाग्यो भने मेरो चाहिँ पठन भूपिनलाई मैले कसरी पढेँ भन्ने कुराको बारेमा अलिकति भन्छु। र यसरी भन्नुभन्दा अगाडि चाहिँ दुईवटा कुरा चाहिँ तपाईँहरूलाई अगाडि नै म दिमागमा राख्न भन्छु। जस्तो कि यो भूपिनको उपन्यास चाहिँ मूल्याङ्कन गर्दाखेरि दुईवटा नक्सा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा नक्सा चाहिँ विश्वको उपन्यासको नक्सामा हामी कहाँ छौँ भन्ने एउटा, त्यो भूपिन मात्र होइन म पनि कहाँ छु भन्ने मैले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। अर्को चाहिँ नेपाली उपन्यासको नक्सामा भूपिन कहाँ हुनुहुन्छ, त्यो चाहिँ हामी आज पढ्दा गइरहेर भन्छौँ होला। दुईवटा पार्टहरू। अनि यो दुईवटा नक्साहरूलाई कसरी मिलाउने एउटा चुनौतीको कुरा पनि वास्तवमा छोटकरीमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ मलाई लाग्छ एक दशकभन्दा अलिक गाढा भएको चाहिँ, त्योभन्दा अगाडि हामीहरू अब शब्द ब्रह्मको लय ब्रह्मको जुन एउटा संवादको हिसाब किताबले हामी परिचित थियौँ होला, तर एक दशकदेखि चाहिँ म भूपिनसित नजिक छु। खास गरी हजार वर्षको निद्रा निस्किसकेपछि कहीँ कुनै ठाउँमा पाठनको कुनै एउटा चाहिँ कोठामा होला मैले केही भूपिनबारे बोलेको थिएँ। अनि भूपिनलाई देख्न साथ मलाई के लागेको थियो भन्दाखेरि भूपिन चाहिँ वास्तवमा एकदमै त्यो कमर्सियल सिनेमा इन्डस्ट्रीको चाहिँ चक्लेटी हिरो जस्तो लाग्यो। हुन त तपाईँ मात्रै हिरो होइन, म पनि हिरो हो आफ्नो जमानाको। तर म चाहिँ कस्तो हिरो भन्दाखेरि त्यो सेभेन्टिजको काउबोय रफ हिरो हो क्या।
अझै पनि हिरो
बुढा चाहिँ एकदम चाहिँ दारी अहिले छैन त्यस्तो, अहिले त म पनि चक्लेटीतिर लागिसकेँ। त्यो चार्ल्स ब्रोन्सनहरूको त्यो हुन्छ नि रफ होइन, त्यस्तो हिसाब किताबको पालको पाइन्ट, पाल त्यस बेला पाल भने यो प्लास्टिकको होइन, कपडा बाक्लो कपडाको पाइन्ट लाउने, अनि जुत्ता पनि ठुल्ठुलो एकदमै माथिसम्म आउने जुत्ता लाउने, कपाल लामो पार्ने, त्यस्तो फोटोहरू पनि छ मसित। म पनि हिरो थिएँ होइन, तर तपाईँको हिरो चाहिँ कस्तो भने सलमान खान टाइपको हिरो क्या, त्यस्तो लाग्यो। तर त्यो मैले चाहिँ बोलेको थिएँ, त्यो चाहिँ काव्य कृतिले म अभिभूत भएको हो, किनभने मान्छे जति अहिले कोमल सुन्दर देखियो त्यो देखिन्थ्यो। त्यसपछि 24 रिल आयो, 24वटा निबन्धहरू, त्यो एकदम ब्युटिफुल निबन्धहरू असाध्यै। अब मलाई तारिफ गरेको मात्रै कारणले होइन, त्यो सन्दर्भमा मलाई तारिफ गरेको कारणले मात्रै होइन कि त्यो आफै पढ्नलाई असाध्यै रमाइलो लाग्यो। त्यसपछि शुक्लाको हवाईजहाज आयो, त्यसपछि अब सुने अलिअलि तपाईँले लेख्दै हुनुहुन्छ अरे भनेर होइन। अब यो किताब चाहिँ जुन दिन विमोचन भयो त्यो विमोचनकै दिन तपाईँलाई भेटेर ताली बजाएर यसमा हस्ताक्षर गराउन चाहन्थेँ। म इन्डियातिर बनारसतिर एउटा चाहिँ भ्रमणमा गएको थिएँ, ठिक्क चाहिँ म त्यो दिन बेलुकी मात्रै आइपुगेँ, जसले गर्दा त्यो दिन मैले छुट्याएँ। अनि मैले भोलिपल्टै यति धेरै व्यग्रताका साथै भोलिपल्टै लिएर गएँ। तर केही दिन त्यो पढ्दा 50 पेज जति पढिसकेपछि अब अरू अरू काम गर्दै पढिरहेको थिएँ, मलाई फेरि अर्को यात्रातिर जानुपर्ने हो उत्तराखण्डतिर। अनि मैले त्यो बिचमा छोडिरहेको थिएँ। निमेशजीले यो हाम्रो आजको कार्यक्रम, बिहानको कार्यक्रम लगायत यो कार्यक्रमको पनि भन्दाखेरि चाहिँ पढेर आउनु लागि भन्नुभएको हुनाले अनि फेरि मैले अघिल्लो हप्ता यसलाई मैले पढेँ। मलाई चाहिँ वास्तवमा पढेदेखि चाहिँ यति धेरै अब अरू तपाईँहरूको सबैको अनुभवसित म साझेदारी गर्छु, छोड्नै मन लागेन। त्यो बिचमा मैले चाहिँ जुन 50 पेज छोड्दाखेरि पनि म एकदम छटपटिरहेको थिएँ, बाटोमा पनि बेला बेलामा मैले त्यो किताब पुरा पढेर आउनुपर्ने, कमसेकम त्यो किताबको बारेमा आफ्नो एउटा सन्तुष्टि त हुन्थ्यो भन्ने पनि लागिरहेको थियो। अब अनि मैले यो किताब हेर्दाखेरि चाहिँ दुईवटा कुरा हुँदो रहेछ मान्छेको बारेमा, धेरै दुईवटा तिनवटा चारवटा पनि होला, तर म चाहिँ एउटा रिडिङ जस्तो पढ्दाखेरि चाहिँ कोही अगाडि नै प्रिअकुपाइड भएर यसले चाहिँ राम्रो लेख्दैन नगर्ने क्या पूर्वाग्रह, त्यो हिसाब किताबले पनि पढिन्छ एउटा। अनि अर्को कुरो चाहिँ सभक्तिका साथ क्या बढ्ता भक्ति गरेर पनि पढिन्छ। यो दुइटै कुराहरू चाहिँ वास्तवमा पठनमा चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। बढ्ता भक्ति गरेर पढे पनि राम्रो हुन्न।
अनि असाध्यै नकारात्मक हिसाब किताबले छेदनान्वेषी भएर सानसाना कुराहरू अनि त्यो हुन्छ नि, एउटा के मिलेन तल मिलेन भनेर पढ्दाखेरि पनि त्यो राम्रो हुँदैन। सिँगै कृति आयो, त्यसको म्यासेज के होला त्यस हिसाब किताबले पढ्दाखेरि, जस्तो अब हाम्रो आफ्नो नक्सामा, नेपाली उपन्यासको नक्सामा, अब अहिले हामी अब नेपाली भाषाको मात्रै कुरा गर्छौँ। अहिले त नेपाली उपन्यास भनेपछि अङ्ग्रेजीमा पनि लेख्न थालेको छ, अरू अरू हाम्रो राष्ट्रिय भाषाहरूमा पनि लेख्न थालिएको छ। जस्तो पश्चिमतिरबाट थारू भाषामा पनि लेखिएको उपन्यासहरू पनि मैले चाहिँ कृष्णराज शर्मा अलीजीको त्यो किताब चाहिँ मैले त्यो भाषा नबुझ्दाखेरि उहाँले पछि अनुवाद गरेर पढाउनु भएको थियो, त्यहाँ लेखिएको छ। अरू अरू भाषाहरूमा पनि लेख्ने पछि प्रयास भइरहेछ। तर जे होस्, हाम्रो चाहिँ कस्तो छ भने हाम्रो चाहिँ उपन्यासको हिसाब किताब गर्दाखेरि के के मोडहरू, टर्निङ पोइन्ट्सहरू छन् हाम्रो। जस्तो वीरचरित्रबाट एउटा आउँछ, त्यो वीरचरित्रमा धेरैजसो हाम्रो चाहिँ अलिक बढ्ता बढ्ता हाम्रो नक्कलहरू छन्, जस्तो अरू अरू बढ्ता नक्कल छन्, मौलिकता कम छ। त्यसपछि अलि पछि चाहिँ यो शारदा युग सुरु भइसकेपछि केही उपन्यासहरू अलि नेपाली हुन् कि भन्ने आएको छ। प्रवासतिर बसेर भ्रमर अनि यतातिर आएर चाहिँ त्यो हाम्रो चाहिँ रुद्रराज पाण्डेजीको उपन्यासहरू त्यो आयो। अनि पछि अब अरू अरू उपन्यासहरू पनि आयो, लीलाध्वज थापा आदि आदिको आयो। त्यो जम्मै लामै कुराहरूतिर जान चाहन्न, खालि एउटा नक्साको कुरामा चाहिँ हाम्रो रुट हेर्न खोजेको। मलाई चाहिँ नेपाली उपन्यास कुन मनपर्छ भनेर भन्यो भने धनुषचन्द्र गौतमको, धजगोतामीको घामका पाइला भन्छु मैले। उहाँको यहाँदेखि त्यहाँसम्म पनि मैले पढेँ, तर घामका पाइलामा जुन किसिमको स्पेन्ट हुन्छ नि, यो स्वतस्फूर्त एउटा जुन कलात्मक जुन एउटा चाहिँ वास्तवमा उहाँको त्यो जुन कमिटमेन्ट छ, त्यो जुन एउटा प्रयास छ, त्यो प्रयास चाहिँ त्यहाँ देखिन्छ। अनि अर्को किताब भनेको माधवी होइन, मलाई मन परेको किताबहरूमध्ये। बसाइ पनि मैले पढेँ, बसाइ पढ्दाखेरि त्यो केटाकेटीमा पढ्दाखेरि खुब राम्रो लागेको थियो, तर पछि अहिले हेर्दाखेरि चाहिँ त्यो त्यति धेरै चाहिँ कथा त हो, तर उपन्यासकै विधाको च्यालेन्जलाई त्यसले अलिक कम स्वीकार गर्यो कि त्यो बरु अथवा किशोर उपन्यास हो कि त्यो हुन्छ नि, अलि सरल भाषामा कथाहरू भन्ने भन्ने जस्तो लागिरहन्छ। अब यो निजी विचार हो, तपाईँहरू यसमा असहमत पनि राख्न सक्नुहुन्छ, त्यसमा एकदम त्यो असहमतिलाई म आदर नै गर्छु। घामका पाइलाहरू जस्तो हामी बङ्गाली उपन्यासहरू एकदमै धेरै पढियो भने घामका पाइलाहरू चाहिँ वास्तवमा अझै शक्तिशाली भएन कि क्या हो। चन्द्र शमशेरको समयको एउटा सङ्क्रमणलाई त्यसले लेखेको छ। त्यहाँको चाहिँ पवन बाबु सायद त्यो अब वास्तवमा कोही उहाँले आफ्नै घर परिवारको कोही मान्छेको बायोग्राफी हो कि उहाँ आफ्नै केटाकेटी हुँदाखेरिको हो कि होइन, त्यो यसो अनुमान गर्न सकिन्छ। तर वीरगन्जको त्यो छ नि रेल आइसकेपछि जुन किसिमको चाहिँ सङ्क्रमण र सम्बन्धहरू बनाएको छ नि, हामीले यो मात्रै हेर्दाखेरि त्यो गजबै लाग्छ, तर उतातिरको किताब पढिसकेपछि यो एकदमै अपुरो र एकदमै कमजोर किताब हो कि जस्तो पनि लाग्छ।
मैदारोमाथि आज हामीले यो कार्यक्रममा चर्चा गऱ्यौँ। विशेष गरी भूपिनको पछिल्लो समय प्रकाशित कृति मैदारो बारे हामीले चर्चा गऱ्यौँ। अर्को हप्ता अर्का सर्जकसँग हामी उपस्थित हुनेछौँ। यो हप्ता मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै म नियमित प्रस्तोता सुवास खनाल र हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् टिम टेलिभिजन। नमस्कार।